क्लास 7, 8, 9मा र त्यसपछि पनि आउने यो टपिक, साइन्सको यो टपिक एकदम इम्पोर्टेन्ट छ, एलिमेन्ट भन्ने। यो यसलाई बुझौँ है त, के हो त एलिमेन्ट भनेको। फर्स्टमा म तपाईँलाई एउटा क्वेसनबाट सुरु गर्छु। हामी सबैलाई थाहा छ लिभिङ बिङ र नन लिभिङ बिङमा के फरक छ। म र मैले यो बसेर लेख्ने टेबलमा के फरक छ भन्दाखेरि धेरै फरक छ। हामीले भन्न सक्छौँ मैले सास फेर्छु, यसले फेर्दैन, हो कि होइन? म ग्रो हुन्छु, यो ग्रो हुँदैन, म मुभ गर्छु, यो मुभ हुँदैन। अब भनेपछि लिभिङ बिङ र नन लिभिङ बिङमा कमन चिज चाहिँ के हो त? सेम चिज, योसँग नि भएको, मसँग नि भएको। म जुन घरमा बस्छु त्यो भित्ताको वाल र ममा के सेम छ भन्दाखेरि चाहिँ दुइटै कुरा बनेको हुन्छ, एटमले बनेको हुन्छ भनेर बुझ्नु पऱ्यो है त। अब एटम भनेको के हो भन्दाखेरि एटम भनेको स्मलेस्ट युनिट अफ म्याटर। कुनै पनि चिज, संसारको सबै चिज एटमले बनेको हुन्छ। एटम टोटल 118वटा छ, यो मध्ये 92वटा चाहिँ हामीले नेचुरली पाएको र 26वटा चाहिँ मान्छेले बनाएको, म्यानमेड है त, यति भनिन्छ। अब टोटल 118वटा एटममा एटम भनेर हामीले यहाँ अर्को कुरा बुझ्नुपर्छ। एटम भन्ने छौँ, फेरि कहिलेकाहीँ एलिमेन्ट भन्ने पनि टपिक आउँछ, त्यसपछि कम्पाउन्ड भन्ने आउँछ। यो एलिमेन्ट र कम्पाउन्डलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि एउटा रुम छ, टोटल दुईवटा रुम छ भनौँ, दुईवटा रुम छ, यो एउटा रुम भयो, यो अर्को रुम भयो। यो एउटा रुममा चाहिँ हामीले बेलुनै बेलुन राख्यौँ अरे, पुरै एउटै कलरको बेलुन राख्यौँ अरे क्या। जस्तै यो पिङ्क कलरको बेलुन राखेको छु मैले यहाँ, सबै यो होल कोठाभरि चाहिँ मैले पिङ्क कलरको बेलुन राखेँ अरे, होइन। अब अर्को रुममा चाहिँ मैले जोडी जोडी बनाएर बेलुन राखेँ अरे क्या। फर इक्जाम्पल ग्रिन कलरको एउटा, त्यसपछि पर्पल कलरको दुईवटा, यसरी जोडिएर बनाएँ अरे क्या। ग्रिन कलरको पर्पलको दुईवटा, यसरी जोडिएर मैले यो बेलुन बनाएँ अरे फर इक्जाम्पल। अब यहाँ रुमभरि मैले यसरी राखिदिएँ, यसरी राखिदिएँ, ल हेर्नु, यसरी राखिदिएँ अरे। अब यो बेलुन भनेको चाहिँ एटम भनेर सम्झिने कि, यो बेलुन भनेको एटम अरे, यो बेलुन भनेको एटम हो भने यो कोठा हुन्छ नि, यो रुम चाहिँ के हो भन्दाखेरि एलिमेन्ट हो क्या। एलिमेन्ट भनेको चाहिँ के रहेछ, सेम एटमले बनेको रहेछ। हेर्नु त यहाँ पुरै चिज सेम एटमले बनेको छ, सेम कलरको बेलुन भनेको मतलब सेम एटम। यसमा कम्पाउन्ड भनेको चाहिँ के रहेछ भन्दाखेरि कम्बिनेसन अफ एटम रहेछ। एटमहरूलाई कम्बाइन गरेर त्यसलाई नै रेप्लिकेट गरेको रहेछ, त्यसलाई नै मल्टिप्लाई गर्दै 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 गइसकेपछि यो चाहिँ के बन्ने छ, हाम्रो कम्पाउन्ड बन्ने रहेछ है त। भनेपछि एलिमेन्ट र कम्पाउन्डमा के फरक रहेछ त? एलिमेन्ट भनेको एउटै एटमले बनेको रहेछ, यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एटमले बनेको रहेछ। तर डिफ्रेन्ट भनेको सबै डिफ्रेन्ट हो त होइन नि, फेरि एउटा प्याटर्न छ यहाँ, यसरी दुई दुईवटा यसरी जोडिएर बनेको छ कि यस्तो हुन्छ है। यसको डिफ्रेन्स बुझ्नलाई हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ।